तपाईँहरूसँग हाम्रो एउटा विशेष सम्बन्ध छ पत्रकार साथीहरूसँग। हामीहरू कस्तो हुनुपर्छ राजनीति गर्ने भन्ने मान्छे चाहिँ तपाईँहरूको लेख्ने काम हो। तपाईँहरू कस्तो हुने भनेर चाहिँ हामीले उपदेश दिने होइन। त्यसैले तपाईँहरूको कुरा सुन्यौँ, तपाईँहरू कस्तो हुनुपर्छ भन्ने उपदेश दिने काम गर्न चाहन्न। त एउटा कुरा चाहिँ भन्छु मैले, राजनीति गर्ने ठाउँमा भोट हाल्न जानुभयो भने, पार्टीका राजनीतिक पदहरूमा भोट हाल्नुभयो भने तपाईँले राजनीतिक पार्टीको मान्छे कस्तो हुन्छ भन्ने अधिकार चाहिँ गुमाउनुहुन्छ। त्यो एउटा काम चाहिँ तपाईँहरू साझा रूपमा बसेर कुनै पनि राजनीतिक दलको निर्वाचन, आन्तरिक निर्वाचनमा मत हाल्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने विश्व प्रेस स्वतन्त्रता दिवसका दिन एउटा बलियो तपाईँहरूले फड्को मार्या हुन्छ भन्ने मलाई लाग्छ। राजनीतिभन्दा बाहिर बसिदिनुहोस्। मैले मेरो पार्टीमा पनि यो कुरा उठाएँ, तर पार्टीमा मेरो सबभन्दा प्रिय मान्छे शिव लम्साल हुनुहुन्छ नि, प्रेस चौतारीको अध्यक्ष, के प्रेस युनियनको, सबै एउटै जस्तो भइसक्यो अब। प्रेस युनियनको महासङ्घमा पनि विपुलजीसँगको मित्रता, पुराना साथीहरूसँगको मित्रता उत्तिकै गहिरो छ। विरयजीसँगको मित्रताले त एउटा अर्को पक्ष उजागर गर्छ कि त्यो चाहिँ सैद्धान्तिक रूपमै म भन्न चाहन्छु। विरयजीसँगको सम्बन्ध हामी विद्यार्थी राजनीतिको पनि भयो, काङ्ग्रेसको राजनीतिको पनि भयो, त्यस पछाडि उहाँ पत्रकार रहनुभयो, पत्रकार हुँदाखेरि हाम्रा बारेमा लेख्ने ठाउँको पनि भयो, त्यस पछाडि फेरि म मन्त्री हुँदाखेरि उहाँको सहयोग लिने ठाउँको पनि भयो। मैले यो कुरा किन उठाएको भने व्यक्तिगत सम्बन्धको कुरा भन्दा पनि नेपालमा एउटा विषयको बारेमा कुरा गर्दा अलिकति गम्भीरतापूर्वक हामीले कुरा गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यो के हो भने प्रेस स्वतन्त्रता कहाँ हो, प्रेसले आन्दोलन होइन कहाँ हो, प्रजातन्त्रको लागि लोकतन्त्रको लागि प्रेस उभिएको कुरा कहाँ हो भन्दाखेरि जहाँ हाम्रो मुद्दा साझा हुन्छ नि हामी त्यहाँ उभिया हौँ। त्यो उभिसकेपछि मेरो अधिकार चाहिँ अस्ति आन्दोलनमा थिएँ, त्यसकारण मेरो एउटा व्यक्तिगत विशिष्ट अधिकार बनाएको छ भन्ने भाष्य निर्माण गर्नका लागि हो जस्तो लाग्दैन मलाई। त्यस अर्थमा प्रेसको भूमिका चाहिँ अघि साथीहरूले भन्नुभयो कि के अरे साझा हुनु पर्यो अथवा विपक्ष हुनु पर्यो, स्थायी प्रतिपक्ष हुनु पर्यो भन्नुहुन्छ। मैले चाहिँ त्यो भन्दैन। प्रेस सत्ता पनि होइन, प्रतिपक्ष पनि होइन। प्रेसले देखेको कुरा लेख्दै जाने हो। देखेको कुरा लेख्दै जाँदाखेरि आफूले देखेको सत्य लेख्दा त्यो सत्ता पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ। सत्ताले राम्रो गरिरहेको छ भने राम्रो कुरा आउला, प्रतिपक्षले उठाएको कुरा ठिक छ भने त्यो आउला। त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ।